मेरो विनोदराज भण्डारी।
विनोदराज भण्डारी।
हजुर,
यहाँको यो वास्तविक के
यो मेरो चाहिँ सबै तपाईँको पोल्ट्री सम्बन्धी चाहिँ मेडिसिन भनौँ, फिड सप्लिमेन्टहरू हुन्छ होइन। जस्तो मेरो यो चाहिँ कम्पनी तपाईँको म्याम्सो बायोटेक हो। यो चाहिँ तपाईँको WHO GMP होइन गाइडलाइन्स अनुसार चाहिँ म्यानुफ्याक्चरिङ हुन्छ र यो चाहिँ इन्डियामा म्यानुफ्याक्चरिङ हुन्छ र हामीले नेपालमा जति पनि प्यालेट फिडहरूमा चाहिँ यसको चाहिँ भनौँ न फिड सप्लिमेन्टहरू हामीले सप्लाई गर्छौँ। म चाहिँ नेपालको सोल डिस्ट्रिब्युटर होइन, यो पोल्ट्री सम्बन्धीको।
हजुर हजुर, पोल्ट्री सम्बन्धी देशैभर वितरण गर्नुहुन्छ।
हजुर, अब मेरो टोटल्ली देशैभरि छ।
कति वर्ष अगाडिदेखि यो?
यो मेरो चाहिँ 2062 सालबाट स्टार्टिङ बिजनेस हो। हजुर, अहिलेसम्म कन्टिन्यू छ भनौँ न।
अब धेरैजसो सर्वसाधारण किसानहरूले नबुझ्ने खालका कुराकानी हुन सक्छ यो क्षेत्रमा।
हजुर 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 हजुर।
प्राय गरी किसानले बुझ्ने गरी हामी यो छ, हामीसँग यो छ भनेर।
जस्तो हामीसँग तपाईँको इन्जाइम, कुखुरामा लाग्ने इन्जाइम तपाईँको, त्यसपछि गएर ट्रेस मिनरल, ट्रेस हामीसँग सबै चिज जति पनि छ यो कम्पनीको हाम्रो सबै अर्ग्यानिक प्रोडक्टहरू, इनअर्ग्यानिक हामीले बेच्दैनौँ, सिन्थेटिक केमिकल चाहिँ छैन। र हाम्रो प्रोडक्टको एउटा खासियत भनेको के हो भने तपाईँको हाम्रो 130 डिग्री प्यालेटिङसम्म भनेको प्यालेट फिडमा हुने टेम्परेचर 130 डिग्रीसम्म पनि हाम्रो प्रोडक्टको मोलिक्युलहरू डिटोरेट नहुने भन्न खोजेको। तपाईँको जस्तो 100% छ भने तपाईँको हिटको कारणले गर्दाखेरि 60% मात्रै त्यसले काम गर्ने, 40% मात्रै काम गर्ने हुन्छ भने, तर हाम्रो चाहिँ 130 डिग्री प्यालेटिङमा पनि तपाईँको हाम्रो कुनै पनि मोलिकुलहरू डिटोरेट हुँदैन।
हजुर,
सबभन्दा यो कम्पनीको प्रोडक्टको खासियत, विशेषता।
विशेषता
र अनि जति पनि छ हाम्रो जस्तो इन्जाइम, जस्तो किसानहरूले इन्जाइम प्रयोग गर्नुहुन्छ होइन, र त्यो इन्जाइममा कस्तो छ भने तपाईँको विभिन्न सोर्सहरूबाट लिएर आएको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ जति चाहिँ कुखुराले इन्जाइम पाउनुपर्ने हो, जति न्युट्रिसन पाउनुपर्ने हो, त्यति पाइरहेको हुँदैन। तर हाम्रो चाहिँ के छ भने तपाईँको जति पनि छ यो अर्ग्यानिक फर्ममा त छँदैछ, तर त्यो बाहेक पनि तपाईँको जस्तो इस्ट प्रोटिनेज र प्रोटिनले त्यसलाई कोटेड गरेको छ होइन, बाइन्ड गरेको छ। र हाम्रो जस्तो त्यो चाहिँ इन्जाइमको कुरा गर्दा, र तपाईँको जस्तो मिनरल होइन, मिनरल भनेको सेन्सिटिभ जति पनि तपाईँको छ त्यसको बडी अर्गानहरू डेभलप गर्ने कुखुरालाई मिनरलहरू प्रयोग गरिन्छ। त्यो पनि हाम्रो जति पनि मोलिकुलहरू छ त्यसको त्यो सबै मोलिकुलहरू तपाईँको हाम्रो इस्ट प्रोटिनेज फर्ममा छ। र अर्को त्यसको विशेषता भनेको त्यसमा अब त्यसमा धेरै कुराहरू हुन्छ होइन, तपाईँको जस्तो सेलिनियम एक्स्ट्रा, बायोटिन एक्स्ट्रा त्यो त छँदैछ। त्यो बाहेक यो हाम्रो मेडिसिनको, हाम्रो फिड सप्लिमेन्टको विशेषता भनेको यस 130 डिग्री प्यालेटिङमा पनि तपाईँको मोलिकुलहरू केही पनि डिटोरेट हुँदैन।
नहुने
मेन भनेको त्यो हो। जस्तो अब त्यो बाहेक तपाईँको जस्तो मसँग लिभर टनिकहरू छ, कोलिन क्लोराइडहरू छ, जस्तो माछाको लागि भयो पनि युज हुन्छ होइन, जस्तो टक्सिन बाइन्डरहरू भयो होइन, अरू अब त्यो भनौँ न जति पनि छ पोल्ट्री र एग्रिकल्चरमा जस्तो यो के भन्छ क्याटल उहरूमा मिलमा लाग्ने फिडमा राख्ने सप्लिमेन्टहरू सम्पूर्णको चाहिँ ऊ चाहिँ छ। र त्योभन्दा कस्तो भने अहिले मार्केटमा जति पनि मेडिसिनहरू आउँछ छ एकदम डेफिनेटली छ।
प्रतिस्पर्धात्मक त छ नि।
तर त्योमा पनि तपाईँको कस्तो भने किसानले प्रपर पैसा पेड गर्छ, नगर्ने होइन होइन। किसानले पैसा, हाम्रो उद्देश्य भनेको किसानले जब पैसा तिरिसकेपछि राम्रो गुणस्तरको चिज पाओस् भन्ने म उद्देश्य हो, मेन थिम मोटो भनेको हो कि होइन भन्नु।
अब जुम्लाको मान्छे, रोल्पाको किसानले तपाईँसँग त्यो मेडिसिन चाहियो भने पुर्याउन सक्नुहुन्छ भने कसरी के सरल सुविधा छ?
उहाँहरूले यस्तो छ, जस्तो तपाईँको त्यो चाहिँ अब तपाईँको ट्रान्सपोर्टेसन त अलिकति कठिन त छ होइन। जस्तो हाम्रो नेपालगञ्जमा पनि हामीले डिस्ट्रिब्युटर गर्छौँ, डिस्ट्रिब्युसन छ, त्यहाँबाट उहाँहरूले लिएर जान लगेको पनि रेकर्डहरू पनि छ होइन। मैले त ठ्याक्कै अहिले त्यो भन्न नाम चाहिँ सकिनँ होइन, भए पनि उहाँहरूले लिएर जानुहुन्छ। तर कस्तो छ भने यसमा सबभन्दा बुझ्नुपर्ने कुरा भनेको किसानले कस्तो चिज वस्तु प्रयोग गर्दाखेरि तपाईँको सबभन्दा बेनिफिट हुन्छ, त्यही पैसाले
त्यो कुरा चाहिँ किसानले नबुझिराख्दाखेरि तपाईँहरूले कहिलेकाहीँ किसानलाई सेमिनार मार्फत
होइन। हामीले सेमिनारहरू कन्डक्ट गरिरहेको हुन्छौँ, जस्तो डेरी फार्मिङमा गएर भिजिट गरिरहेको हुन्छौँ। तपाईँको त्यो मात्रै होइन, यसरी खुवाउनुहोस्, यसरी यो तरिकाले उ गर्ने, कुनै पनि चिज तपाईँले मानिलिनुहोस् कि तपाईँले कुनै एउटा टी सर्टलाई घाममा लर 45 डिग्रीको घाममा सुकाइदिनु भने त्यो त अभियसली ड्यामेज हुन्छ होइन। र जस्तो त्यसमा अब त्यसको चाहिँ तपाईँको कसरी त्यसलाई प्रपर युटिलाइज गर्ने, कसरी त्यो भाँडो खोलिसकेपछि कति एमएल खुवाउने होइन। तपाईँको जस्तो मान्छेमै ह्युमेनमै भनौँ न, तपाईँको चाहिँ 100 एमएल दिनुपर्ने चिज होइन 10 एमएल दियो भने त काम गर्दैन होइन, त्यो त मेडिसिनको दोष भएन होइन।
गर्दैन।
यस्तो कुराहरूले हामीले मात्रै होइन, यस्तो राज्य स्तरबाटै यसको लागि चाहिँ एउटा अभियानको रूपमा, जस्तो अहिले कृषिको जुन अभियान चलिरहेछ त्यो अभियानको रूपमा हामीले गर्न सक्यौँ भने हामी सक्सेस हुन्छौँ, आत्मनिर्भरतिर जान्छौँ होइन। जस्तो अब तपाईँको यो कुरा गर्दा गर्दै के एउटा म के कुरा जोड्न चाहेँ भने, जस्तो तपाईँको आजको डेटमा हामीले इन्डियाबाट मकै ल्याएर दाना बनाउँछौँ हो, 45 रुपियाँ 46 रुपियाँ किलोको मकै ल्याएर दाना बनाएर त्यो किसानले कति रुपियाँमा कुखुरा बेच्ने? र कुखुरा मासुको रेट भन्नुहुन्छ तपाईँको 101, त्यो त कहिले बढ्दाखेरि मात्रै तपाईँको, नत्र भने तपाईँको 120मा तपाईँको चाहिँ भनौँ न जिउँदो कुखुरा बेचेर 200 रुपियाँमा तपाईँको मासु चाहिँ उसले बेचेर अब तपाईँको स्लटर हाउसले चाहिँ उसले 350मै बेच्छ, तर बिचको त्यो ग्याप हेर्नुहोस् कति धेरै छ, डिफ्रेन्स छ।
300 कहिलेकाहीँ बढ्दाखेरि 50 60
त्यो त राज्य स्तरबाट हुने कुरा हो, हामी हाम्रो लेभलबाट सम्भव पनि छैन नि, त्यो त छ र छैन नि। तपाईँको एउटा मैले एउटा यस्तो उदाहरण तपाईँलाई पेस गर्न चाहेँ, यो यसमा जोड्न चाहेँ, तपाईँले कुनै एउटा रेस्टुरेन्टमा जानुभयो, क्याफेमा जानुभयो भने चिकन मोमो 150 हुन्छ, बफ मोमो तपाईँको कति हुन्छ, 120 रुपियाँ हुन्छ, ठिक छ। तर चिकन आजको डेटमा कति रुपियाँमा छ? 250 रुपियाँमा। तर त्यही बफको मासु कति छ? 450 रुपियाँ छ, हेर्नुहोस् होइन। तर राज्यले के गर्नु पर्यो, जस्तो बफ मिट खाँदाखेरि होइन त्यसको हार्मफुलनेस के के हुन् त्यो राज्यले बुझाउन सक्नु पर्यो, टेलिभिजनबाट आउनु पर्यो। र चिकन किन हेल्दी छ, किन स्वास्थ्यकर छ होइन, किन खाने चिकन म हो होइन। तपाईँको चाहिँ जुन चिज सस्तोमा उसले पर्चेस गरिरहेछ त्यो चिज महँगोमा बेचिरहेछ, जुन चिज महँगोमा बेचिरहेछ उसले चाहिँ सस्तोमा बेचिरहेछ, हेर्नुहोस् होइन। हो, यस्ता चिजहरू चाहिँ राज्यले के गर्नु पर्यो, निगरानी गर्नु पर्यो। हाम्रो लेभलबाट यो चाहिँ के छ, सम्भव छैन। हामीले गर्ने भनेको त तपाईँको चाहिँ कुनै फार्मिङमा, कुनै चाहिँ उसमा होइन, हामीले चाहिँ गएर भन्ने हो। जस्तो कुनै क्याटल फार्ममा छ भने होइन, तपाईँले यस्तो यस्तो तरिकाले दाना खुवाउनुहोस् होइन, दाना यस्तो यस्तो गुणस्तरको खुवाउनुहोस् होइन, यो भयो भने दुध बढ्छ। मान्छेले के छ, दुध बिजनेस हो उनीहरूको, किसानले त कस्तो भने आज 5 लिटर दिइरहेछ, भोलि चाहिँ 7 लिटर दियो भने त उसलाई बेनिफिट हुन्छ भन्ने हुन्छ। तर तपाईँको कस्तो छ भने यहाँ ह्यापाजार्डली तपाईँको चाहिँ दानाहरू इन्डियाबाट आउने होइन, नराम्रो किसिमको के भन्ने, अब त्यसपछि तपाईँको युरियाको पर्सेन्ट 6% 7% युरिया भएको दाना खुवाएर त्यो त राज्यलाई घाटा छ नि त। त्यो एउटा तपाईँको ब्रिड चाहिँ बिग्रियो, एउटा चाहिँ गाई बिग्रियो भने त्यो त तपाईँको 1 लाख रुपियाँ त्यो किसानलाई त घाटा भयो, नोक्सान भयो। र अर्को कुरा त्यसले दुध प्रोडक्सन गरेन, त्यो फेरि कहाँबाट जोडियो, हामीले इन्डियाबाट इम्पोर्ट गर्न पर्यो, राज्यलाई त डेफिनेटली घाटा छ होइन। जस्तो मैले अघि जोड्दै थिएँ, तपाईँको मकै 46 रुपियाँ किलो छ, त्यो मकै 46 रुपियाँ किलोको मकै ल्याएर दाना बनाएर त केही पनि अर्थ छैन। तर हेर्नुहोस् त हाम्रो तराईमा पुरै फाँटै खाली छ, हो कि होइन भन्नुहोस् न। भने हामीले त्यो चाहिँ बिघौँ बिघामा मकै लाएर तपाईँको यत्रो अरबौँको मकै इम्पोर्ट गरिरहेछौँ। तपाईँको अर्को कुरा फेरि धेरै टाइम पिरियड पनि होइन, यसलाई चाहिँ पुरै तपाईँको चाहिँ चेन्ज, रेभोल्युसन चेन्ज गर्नुपर्ने कुरै छैन, हो कि भन्नु न। एउटा कुनै एउटा टिम बनाइदिने, एउटा सहकारी मार्फत 20 बिघामा 20 बिघामा मकै लगाइदियौँ भने त हो डेफिनेटली।
भनेपछि राज्यको नीति फितलो छ,
अर्को कुरा मैले के जोड्न चाहेँ भने तपाईँलाई, जुन किसानको पहुँच छ, जुन तपाईँको चाहिँ ठुला मान्छेहरू छन्, उसले चाहिँ तपाईँको एग्रिकल्चर लोन पाइरहेछ, त्योलाई होइन। हामीले त एउटा गाई पाल्नेलाई उसलाई 5वटा बनाउने क्षमता हो।
वास्तविक
मलाई राज्यले त केही गर्नु पर्दैन नि, पर्छ र पर्दैन नि होइन, म आफै सबल छु।
जो गर्न
जो गर्न सक्ने छ, जसले गर्न चाहेर पनि उसँग इकोनोमिक क्राइसिसमा बसिरहेको छ, उसले दुईवटा गाई पालेर उसले आफ्नो दैनिक गुजारा गर्न चाहन्छ, हो त्यस्तोलाई तपाईँको डाटा बेसमा र तपाईँको त्यसलाई चाहिँ होइन एग्रिकल्चर लोन दिने अथवा के भन्छ सब्सिडीहरू गर्ने होइन प्रदान गर्दै गइयो भने त डेफिनेटली तपाईँको एग्रिकल्चरमा डेभलप हुन्छ, हो कि नै भन्नुहोस् न होइन। यसमा त कुनै दुविधै छैन। अर्को कुरा तपाईँको राज्यले गर्न चाहेको खण्डमा हेर्नुहोस्, राज्यको संयन्त्र अहिले तपाईँको हरेक क्षेत्रमा वडा अध्यक्ष छन्, हरेक वडा वडामा छ, त्यो तपाईँको सदस्यहरू हो छ, तर अब काम भएको छैन डेफिनेटली
अहिले राज्य संयन्त्र चाहिँ मजबुत छ, काम चाहिँ भएको छैन। अब यो स्टल राखिरहनु भएको छ, कतिको सन्तुष्ट प्रदान
होइन। यसमा चाहिँ तपाईँको यस्तो छ, यसमा जुन अहिले यो भइरहेछ, यस्तो मैले त के भन्छु भने जस्तो यो हल महिनामा एकचोटि प्याक हुनुपर्छ। जस्तो अहिले पोल्ट्रीको भयो, नेक्स्ट टाइम अर्को 6 महिनापछि 3 महिनापछि तपाईँको चाहिँ क्याटलको होस्, अर्कोचोटि माछाको राखियोस् प्रमोसन। यसबाट कस्तो भने किसानहरूले जो चाहिँ छ नि म धेरै कुरा डेफिनेटली तपाईँको हेर्नुहोस्, हरेक स्टलमा कोही न कोही किसानहरू त छिरिरहेको हुनुहुन्छ होइन, होइन केही न केही त चिज त प्राप्ति गर्नुभयो नि त, गेन गर्नुभएको छ नि त होइन।
सिक्ने मौका, उहाँहरूले केही ज्ञान प्राप्ति भएको छ त्यसलाई।
ए यस्तो नयाँ टेक्नोलोजी रहेछ, हिजो हामीले खुवाइरहेको मिनरलहरूभन्दा आज यो क्याल्सियमभन्दा त्यो चेन्ज रहेछ होइन, त्यसलाई भन्दा यसलाई फरक तरिकाले लिनुपर्दो रहेछ होइन, देखेर जान्ने कुराहरू धेरै हुन्छ नि त होइन।
हस् हस् हस्, धेरै धेरै धन्यवाद, समय दिनुभयो।
हस्, धन्यवाद हजुरलाई पनि, कृषि टिभीलाई पनि धेरै धेरै धन्यवाद होइन। यस्तै प्रोग्रामहरू गर्दै जानुहोस् विगतमा पनि होइन। हामीसँग भन्दा पनि हाम्रो बुँदो होस् होइन, किसानहरूको आवाजलाई तपाईँहरूले चाहिँ उजागर गरिदिनुहोस्, त्यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूको आवाजहरू बुलन्द हामी उठाइरहेका छौँ।